प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमण सकाएर स्वदेश फिर्ता भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सङ्घाई सहयोग सङ्गठन एससीओ समिट तथा विश्वयुद्धको 80औं वर्षको विजयोत्सवका क्रममा आयोजित सैन्य परेडमा सहभागी हुन प्रधानमन्त्री सहपत्नी सहितको टोली स्वदेश फर्किएको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी गराएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको भ्रमणबारे जानकारी गराउँदै चीन सरकारले नेपालको विकासका लागि गर्दै आएको सहयोगका लागि प्रधानमन्त्री ओलीले राष्ट्रपति सीलाई धन्यवाद दिएको उल्लेख गरेका छन्। यस्तै प्रधानमन्त्री ओलीले सङ्घाई सहयोग सङ्गठनको पूर्णकालीन सदस्यका लागि समेत आग्रह गरेको पनि सचिव राईले जानकारी गराएका छन्। यसै गरी बीआरआई लगायतका परियोजना शीघ्र कार्यान्वयनका लागि प्रधानमन्त्रीले विश्वास व्यक्त गरेको उनले बताएका छन्। भ्रमणका क्रममा उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरी नेपाल भ्रमणका लागि समेत निम्तो दिएका थिए।